असल संवाद।
नमस्कार, म विष्णु बराल। यति बेला हामी रिपोर्टिङ गर्ने क्रममा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत रहेको लमजुङको ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक रूपले अत्यन्तै सुन्दर गाउँ भुजुङमा रहेका छौँ र भुजुङ हिमालको काखमा बसेको प्राकृतिक सुन्दरता, त्यसै गरी गुरुङ संस्कृति र पर्यटकको सङ्गम स्थल रहेको छ। र अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय भुजुङले पदमार्ग विकास गर्दा केवल बाटो मात्रै बनाउने होइन, त्यसै गरी यहाँ धेरै किसिमका विकाससँग जोडेर स्थानीय विकाससँग सँगै कामलाई अगाडि बढाएर हिँडिरहेको छ, कामलाई अगाडि बढाइरहेको छ। र पछिल्लो समयमा भुजुङमा एकेपले कसरी काम गरिरहेको छ, यो प्रकृति र मानवबीचको यो विशिष्ट सम्बन्धलाई कसरी चाहिँ अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र हुन त प्रकृति आफैमा एकदमै रमणीय ठाउँ रहेको छ यो भुजुङ र धेरै किसिमका वन्यजन्तु र त्यसै गरी प्राकृतिक सम्पदा र गुरुङ बाहुल्यताले भरिपूर्ण यो बस्ती अत्यन्तै सुन्दर रहेको छ। यहाँ आउने जो कोही पर्यटकको पनि मन लोभ्याउने गर्दछ र तपाईँ पनि यस ठाउँमा भिजिट गर्नका लागि, घुम्नका लागि तपाईँ आउनुहुन्छ भने पक्कै पनि यो ठाउँ तपाईँलाई मनपर्नेछ। यहाँका विभिन्न जैविक विविधता, परम्परा रैथाने खाना, धेरै किसिमका परिकारहरू यहाँ पाइनेछ। होमस्टे, धेरै किसिमका खानेकुराहरूले तपाईँलाई यहाँको बसाइलाई लम्ब्याउनेछ। यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। हुन त एकेपले चाहिँ धेरै कामहरूलाई स्थानीयसँग जोडेर धेरै काम गरिरहेको छ र केही चुनौतीहरू पनि छन्, केही सफलता पनि हासिल गरिरहेको छ र मानव र पशु वन्यजन्तुसँग कस्तो छ, द्वन्द्व कस्तो बढिरहेको छ भन्ने कुरा पनि हामी गर्छौँ। र यो इको टुरिज्मको अवस्था कस्तो रहेको छ, पर्यटनको व्यवस्था कस्तो छ, हुन त पर्यटन सँगसँगै यहाँ विभिन्न किसिमका फोहोर मैलाको व्यवस्थापन पनि कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा पनि हामी कुरा गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र संरक्षण कार्यालय भुजुङका प्रमुख प्रमोद राज रेग्मी सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै स्वागत छ सर।
हजुर हुन्छ, धन्यवाद, नमस्कार है।
आराम हुनुहुन्छ?
हजुर आराम।
भुजुङ केवल एउटा गाउँ मात्र नभइकन पदमार्ग यो पर्यटनका लागि एउटा बलियो खम्बा बनिरहेको छ र भुजुङ अहिले यो मोडल टुरिज्म भिलेजको रूपमा पनि एकदमै परिचित रहेको छ। यहाँ वर्षेनी हजारौँको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। यहाँका विभिन्न पुरातात्विक वस्तुहरू हेर्नका लागि पर्यटकहरू आउने गर्दछन् र त्यो पर्यटक आउँदाखेरि यहाँको पदमार्ग, यहाँहरूले गरेको विकास गरेको पदमार्गहरू कतिको सुरक्षित र कतिको व्यवस्थित रहेका छन्, यहाँबाट सुरु गर्नुहुन्छ।
हजुर, अब यो क्षेत्र चाहिँ हाम्रो लगभग लमजुङको यो उत्तरी भेगको अन्तिम गाउँ आफैमा र यहाँबाट हामीले लमजुङ हिमाल पनि देख्न सकिन्छ होइन। र सँगसँगै हामीले गरेको पर्यटनसँग सम्बन्धित रहेर पर्यटन पदमार्गहरूको स्तरोन्नति मर्मत हामीले निरन्तर रूपमा गर्दै आइरहेका छौँ। र त्यसै गरी अब यो चाहिँ अब सुरक्षित नै छ र अब प्राकृतिक रूपमा अलिकति तपाईँको बाढी पहिरो अथवा त्यो खालको हुने भन्ने एउटा विषय रहला, तर होइन भने हामीले बनाएको हामी स्थानीयसँग मिलेर स्थानीयहरूले चाहिँ निर्माण गर्ने र सँगसँगै पर्यटकलाई सहजै रूपमा आउनको लागि तल बेसरबाट चाहिँ हाम्रो यो घनपोखरा, विशेष गरी घलेगाउँ र घलेगाउँबाट घनपोखरा हुँदै भुजुङसम्म आउनलाई सहजै रूपमा चाहिँ आउन सक्नुहुन्छ।
पक्कै पनि यो भुजुङ गाउँ प्राकृतिक सुन्दरताले एकदमै भरिपूर्ण रहेको छ र पर्यटकको मन पनि लोभ्याउने गर्दछ।
हजुर
यहाँ गुरुङ बस्ती धेरै रहेको छ, करिब करिब 400 घरभन्दा बढी गुरुङ समुदायको बस्ती पनि रहेका छन्। यहाँको रीतिरिवाज, यहाँको कल्चर हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउने गर्नुहुन्छ र यो उसलाई चाहिँ भुजुङलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पर्यटकको गन्तव्यको रूपमा पुर्याउन एकेपले पछिल्लो समय कस्तो कदमहरू चालिरहेको छ?
हजुर, अब यो विशेष गरी अब यो गुरुङहरूको संस्कृति र गुरुङहरूकै एउटा ठुलो लमजुङकै एउटा ठुलो गाउँ अन्तर्गत चाहिँ भुजुङ गाउँ पनि पर्दछ र हाम्रो अन्तर्गत रहेर यता सिङ्दी गाउँ पनि होइन दोस्रो ठुलो अब भनौँ न यताको क्षेत्रमा हेर्ने हो भने चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत रहेर सिङ्दी, त्यसै गरी सिउरुङ, अब घले गाउँ त भइहाल्यो होइन। यसरी चाहिँ विभिन्न खालका चाहिँ रहेका छन्। र हामीले पनि अब विशेष गरी यो ठाउँको चाहिँ स्थापना कालदेखि 2050 साल साउनदेखि स्थापना भएर जब कार्यालय स्थापना भयो त्यस पछाडि चाहिँ यस ठाउँको चाहिँ प्रवर्धन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा नै यो भुजुङले एउटा लिभिङ कल्चर अफ गुरुङ भनौँ न, गुरुङ कम्युनिटीको चाहिँ एउटा जीवित चाहिँ संस्कृति हेर्नको लागि चाहिँ भुजुङ गाउँ भन्ने हिसाबले हाम्रो तर्फबाट प्रयास चाहिँ गरिरहेका छौँ।
जस्तै यो भुजुङ र वरपरका गाउँहरूमा होमस्टे, त्यसै गरी सांस्कृतिक पर्यटनका लागि एकदमै गन्तव्य रहेको छ होइन, एकदमै प्रख्यात ठाउँ पनि रहेको छ। र यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँको कृषि प्रणालीसँग जोड्नका लागि, रैथाने कृषि प्रणालीसँग जोड्नका लागि यहाँले के कस्ता कदमहरू चालिरहनु भएको छ? जस्तै गुरुङ संस्कृतिसँगै रहेर कार्यक्रमहरू यहाँले पछिल्लो समय कस्तो गरिरहनु भएको छ?
विशेष गरी हामीले चाहिँ यहाँ यो परम्परागत उहाँहरूको घाटु नाच जुन रहेको छ, त्यसको चाहिँ लगभग 50 साल हामी स्थापना भएर आइसके पश्चात चाहिँ उहाँहरूले बिस्तारै अब त्यसको आर्थिकदेखि लिएर विभिन्न खालको चाहिँ अप्ठ्यारो भनौँ न, उहाँहरूलाई चाहिँ परेको मार, त्यो खालको चाहिँ अवस्था थियो। र त्यस पछाडि चाहिँ अब यो घाटु भनेको एकदमै परम्परागत रूपमा एकदमै उहाँहरूले चाहिँ नाच यो गर्दै यो संस्कार संस्कृति बचाउँदै आउनुभएकोमा त्यो लोप हुने अवस्थामा थियो र हामीले चाहिँ एउटा अक्षय कोष जस्तो बनाएर स्थापना गरेर अनि त्यसलाई चाहिँ रेगुलर रूपमा, नियमित रूपमा चाहिँ त्यो कार्यक्रम गर्ने भनेर वैशाख पूर्णिमामा विशेष गरी उहाँहरूले घाटु नाच र हामीले अब आगामी दिनमा पनि यो घाटुलाई अलिकति अफिसियल रूपमा नै एउटा प्रवर्धनात्मक भिडियोहरू बनाएर नै अन्तर्राष्ट्रिय स्तरमा नै घाटु नाच चाहिँ के हो त, वास्तविकता त्योभित्र चाहिँ के के छन् त होइन भन्ने हिसाबले कसरी नाचिन्छ र यसको चाहिँ महत्त्व के छ भन्ने हिसाबले पनि यो पर्यटकहरूलाई हामीले त्यो खालको एउटा सांस्कृतिक जुन पर्यटन भनेर जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले अगाडि बढिरहेको छौँ।
जस्तो यहाँ आउने पर्यटकहरू धेरै हुनुहुन्छ, विशेष गरी विदेशी पर्यटकहरूले चाहिँ यहाँको संस्कृति, यहाँको कल्चर, यहाँ परम्परागत रूपमा भैँसी पालनदेखि लिएर यहाँका विभिन्न किसिमका परम्परागत खेती गर्ने प्रणाली पनि यहाँ रहेको छ। ती प्रणालीहरूलाई, ती कृषि पेसाहरूलाई नजिकबाट निहाल्दै पर्यटकहरूले हेरि पनि रहेका छन्। पर्यटकहरूको यो तपाईँको राय प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ? पर्यटकहरूले के चाहिरहेछ जस्तो लाग्छ भुजुङकोमा?
यस्तो छ, अब भुजुङ आएर घुम्दै गर्दा पर्यटकहरूलाई उहाँहरू सन्तुष्ट नै भएर फर्केको चाहिँ मैले बुझेको छु। अब उहाँहरूसँग बुझ्दाखेरि होइन, र सँगसँगै एउटा अब यो मध्य पहाडी क्षेत्रमा रहेको जुन एउटा गुरुङ समुदायको संस्कार संस्कृति र एकै ठाउँमा होइन व्यवस्थित रहेको चाहिँ यो गाउँले त्यसै अब यो छुट्टै फरक खालको चाहिँ दृश्य, मनमोहक दृश्य चाहिँ रहेको छ। र सँगसँगै उहाँहरूले गर्ने जुन खेतीपाती र होमस्टे पनि सँगसँगै होमस्टे पनि सञ्चालन गरिराख्नु भएको छ। हामीले सुरुमा 12 घरधुरीबाट चाहिँ होमस्टे स्थापना गरेर सञ्चालनको लागि ल्याएका थियौँ भने हाल अब 33वटा होमस्टेहरू चाहिँ स्थापना गरेर सञ्चालनमा ल्याइसकेको छन्। र पर्यटकलाई यहाँको तपाईँको मैले अघि नै भनिसकेँ, यो living culture of Gurung community भन्न खोजेको चाहिँ ठ्याक्कै उहाँहरूले प्रत्येक अब यो खेतीदेखि लिएर खेतीको हकमा होस् अथवा गाईबस्तु पालनहरू गर्ने कुराहरू होला होइन, सँगसँगै यो एउटा चाहिँ हाम्रो जुन विशेष गरी अब गुरुङकै भनौँ संस्कार संस्कृतिसँग सम्बन्धित चाहिँ विभिन्न अब यहाँ राडी होइन बक्खुहरू बुन्ने अब त्यो खालको पनि हेर्न सक्नुहुन्छ पर्यटकहरूले। र अब त्यसै गरी अब तपाईँको किचन, अब होमस्टेमै बस्दै गर्दा पनि त्यो जुन किचन रहेको छ त्यो किचन पनि एउटा उहाँहरूको चाहिँ संस्कार जुन एउटा खालको चाहिँ व्यवस्थापन रहेको छ, अब त्यसमा पनि उहाँहरू चाहिँ एकदमै खुसी लाग्छ भन्नुहुन्छ होइन, त्यो खालको छ। र त्यसै गरी अब विभिन्न खालको चाहिँ यहाँको अब उत्पादन गर्ने अब चामलदेखि लिएर अनि त्यस पछाडि तपाईँको अन्यहरू अब कोदोदेखि लिएर होइन मकै, भट्ट होइन लगायतको चाहिँ स्थानीय उत्पादन पनि एकदमै आकर्षक, त्यसले पनि आकर्षक गरेको छ।
टुरिस्टलाई ती कुराहरूले पनि, पर्यटकहरूलाई ती कुराहरूले पनि तानिरहेको छ। जस्तो अब होमस्टे र इको टुरिज्मले चाहिँ स्थानीयको जीवन आयोजनमा र जीविकामा चाहिँ एकदमै त्यसको टेवा त पुगि नै रहेको छ। र अलिकति चाहिँ पर्यटकको चाप बढेसँगै प्लास्टिक जन्य फोहोर मैलाको पनि अलिकति समस्याहरू थपिने गएको छ र एक त्यसलाई चाहिँ काम त अगाडि बढिरहेको छ, तर पनि यहाँको आमा समूह त्यसै गरी सिएमसीले पनि कामलाई अगाडि बढाइरहेको छ। र यो जैविक विविधतामाथिको चुनौती कतिको थपिरहेको छ र पछिल्लो समय चाहिँ यहाँ विभिन्न किसिमका प्रजातिका विभिन्न जडीबुटीहरू पनि रहेका छन्।
होइन, अलिकति यो संवेदनशील क्षेत्र रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने यो भुजुङ, र यो ठाउँलाई चाहिँ अलिकति जोगाउनका लागि, फोहोर मैलाबाट बचाउनका लागि अथवा यहाँको जैविक विविधतालाई चाहिँ संरक्षण गराउनका लागि, दिगो बनाउनका लागि यहाँहरूले चालेका कदमहरू कस्तो रहेका छन्? यो पर्यटन र प्रकृति सँगसँगै अगाडि लैजान कतिको चुनौती रहेछ सर?
हजुर, अब यो फोहोर मैला भनेको त अहिले राष्ट्रव्यापी समस्या नै छ होइन। र पनि अब विशेष गरी हामीले हेर्ने भने त भुजुङ अन्य क्षेत्रको हकमा हेर्ने भने त भुजुङमा त्यति साह्रो अब हाम्रो यो क्षेत्रमा फोहोर मैलाले अब एकदम विकराल रूप लिएको अवस्था चाहिँ छैन। र पनि यो प्लास्टिक जन्य र सिसा जन्य यो दुईटा फोहोरको व्यवस्थापन गर्न सकियो भने कम्तीमा पनि हाम्रो क्षेत्रबाट अलिकति यो फोहोर मैलाको व्यवस्थापनमा यो दुईटा चिजलाई हामीले फोकस गरेका छौँ। र प्लास्टिक र सिसाजन्य फोहोरको व्यवस्थापन गर्न सकियो भने यसले जुन असर पारिरहेको छ त्यसलाई पनि व्यवस्थापन गर्न सकिने। र सँगसँगै यसले अब कस्तो भने गाईबस्तुले पनि तपाईँको खाने होइन, अहिले अब तपाईँको अलिअलि खोल्साहरूमा अथवा त्यस्तो ठाउँमा चाहिँ अन्यत्र फोहोरहरू चाहिँ स्थानीयले पनि अब विकल्प नभएको अवस्थामा अब त्यसरी चाहिँ विसर्जन गर्ने त्यो क्षेत्रहरूमा गरिराख्नु भएको छ। त्यो भइसकेपछि गाईबस्तु लगायत चाहिँ हाम्रो वन्यजन्तुहरूले पनि र सँगसँगै अब जलवायुको विषयलाई पनि हेर्दाखेरि चाहिँ फोहोर मैलाले चाहिँ त्यो खालको भएको हुनाले हामीले यो सङ्कलन केन्द्रहरू अहिले यो भुजुङ क्षेत्रमा विभिन्न गाउँहरूमा चाहिँ जहाँ अलिक फोहोर मैला बढी उत्पादन हुन्छ त्यो क्षेत्रहरूमा सङ्कलन केन्द्रहरू निर्माण गर्ने र त्यसमा अब प्लास्टिक र सिसाजन्य फोहोर चाहिँ सङ्कलन गर्ने र त्यसलाई रियुज रिसाइकलको लागि सम्बन्धित उसमा चाहिँ पठाउने भन्ने हिसाबले त्यसरी अगाडि बढाएका छौँ। त्यो खालको चाहिँ रहेको छ।
जस्तो भुजुङमा चाहिँ यो फोहोर मैला व्यवस्थापनमा कतिको सफल हासिल गरे जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब हामी सुरुवाती चरणमा छौँ।
हजुर।
यो क्षेत्रमा फोहोर मैला व्यवस्थापनको अब पहिला त इन्सिनेरेटरहरू त्यो पनि स्थापना गरेर व्यवस्थापन गर्ने हिसाबले अगाडि बढाएका छौँ भने हालको अवस्थामा रियुज गर्ने रिसाइकल गर्ने भन्ने हिसाबले चाहिँ हामी अहिले सुरुवाती चरणमा छौँ। अहिले हामीले सङ्कलन केन्द्रहरू बनाएका छौँ होइन। अब बिस्तारै सङ्कलन केन्द्र बनाइसके पश्चात चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, मान्छेहरूले बिस्तारै चाहिँ यहाँको स्थानीयहरूले, स्थानीय सरकार, हामी र स्थानीयहरू विभिन्न आमा समूहहरू, युवा क्लबहरू होइन, सबैजना मिलेर फोहोर अब अहिले चाहिँ सङ्कलन पनि गर्न थाल्नु भएको छ। र सँगसँगै हामीले यहाँ चाहिँ अब यो सिसा चाहिँ सिसाजन्य प्रयोग नगर्ने भन्ने हिसाबले उहाँहरूले एउटा यो भाद्र सभा हुन्छ त्योबाट पनि पारित गर्नुभएको छ। सिसाजन्य चाहिँ पसलहरूमा कतै पनि नल्याउने, त्यो भइसकेपछि अटोमेटिकल्ली फोहोरको जुन उत्सर्जन हुन्छ त्यो कम भएर जान्छ र व्यवस्थापन गर्नु सजिलो हुन्छ भन्ने हिसाबले। र सँगसँगै हामीले यो वर्ष पनि यो फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम पनि गऱ्यौँ र कसरी फोहोरलाई चाहिँ छुट्याउने, वर्गीकरण गर्ने होइन भनेर त्यसरी पनि सचेतना कार्यक्रमहरू पनि हामीले विभिन्न ठाउँहरूमा, यहाँ भुजुङमा, त्यसै गरी सिमपानीमा, उता बोजेमा, त्यसै गरी उता हाम्रो उत्तर कन्यामा, त्यसरी चाहिँ घले गाउँमा पनि त्यसरी चाहिँ फोहोर मैला सचेतना कार्यक्रम पनि सम्पन्न गरेका छौँ। र स्थानीय सरकार पनि एकदमै फोहोर मैला व्यवस्थापनमा चाहिँ अग्रसर भएर लाग्नु भएको छ। त्यो भइसके पछाडि अब आगामी दिनमा पक्कै पनि यो क्षेत्रको फोहोर मैलाको व्यवस्थापनमा हामी सबै मिलेर राम्रै गर्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
भुजुङ क्षेत्रमा चाहिँ परम्परागत खेतीहरू पनि हुने गर्दछन् है। यहाँ विभिन्न किसिमका उर्वरा भूमि पनि रहेको छ र परम्परागत खेतीहरू जस्तै कोदो, स्थानीय धान होइन, त्यसै गरी चाहिँ चियासँगै कृषि पर्यटनमा एकेपले कस्तो सम्भावना देखेको छ र अर्को कुरा चाहिँ यो त्यहाँको कृषि प्रणालीमा सुधार ल्याउनका लागि, यहाँको कृषि प्रणालीमा सुधार गर्न ल्याउनका लागि एकेपले कस्तो कामहरू गरिरहेको छ र कृषि प्रणालीमा आधारित रहेर चाहिँ यहाँका कृषकहरूलाई, यहाँका समुदायहरूमा कसरी कार्यक्रमलाई अगाडि बढाएको छ, समुदायलाई प्रत्यक्ष फाइदा पुग्ने कार्यक्रमहरू एकेपले कसरी गरिराखेको छ पछिल्लो समय?
अब विशेष गरी कृषिमा चाहिँ अब स्थानीय सरकार मार्फत नै विभिन्न कृषि प्रणाली अन्तर्गतका कार्यक्रमहरू आउने भएको हुनाले हामीले चाहिँ यो पर्यटनसँग सम्बन्धित रहेर होमस्टेहरू प्रवर्धन गर्ने, अब होमस्टेमा उहाँहरूलाई तालिमदेखि लिएर होइन, सरसहयोगदेखि लिएर चाहिँ होमस्टे र त्यसै गरी चिया सामूहिक चिया खेती पनि रहेको छ र त्यो सामूहिक चिया खेतीको चियाको पनि प्रवर्धन होइन, त्यसको चाहिँ संरक्षण र प्रवर्धन गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ विशेष गरी फोकस गरेर र फोहोर मैला व्यवस्थापन लगायतको त्यो क्षेत्रहरूमा हेरेका छौँ। र स्थानीयको माग बमोजिम आवश्यकता अनुसार चाहिँ अब कृषिमा पनि कार्यक्रमहरू गर्न आवश्यक देखियो भने चाहिँ अब त्यो खालको चाहिँ कार्यक्रमहरू अगाडि पहिला पहिला त हामीले धेरै कार्यक्रम कृषिसँग सम्बन्धित रहेर पनि कार्यक्रमहरू गरेका थियौँ होइन। र हालको अवस्थामा चाहिँ हामीले विशेष गरी अब यो होमस्टे प्रवर्धन गर्ने, चिया खेतीको प्रवर्धन गर्ने भनेर यसरी चाहिँ पर्यटनसँग सम्बन्धित र संरक्षणसँग सम्बन्धित चाहिँ विशेष गरी कृषिसँग सम्बन्धित चाहिँ अन्य सरकारवाला निकायहरूले गर्ने भएको हुनाले चाहिँ हामीले पहिला अब हाम्रोमा यहाँ तपाईँको चाहिँ कस्तो थियो भने पशुसँग सम्बन्धित पनि सहायक पशु प्राविधिक पनि हुनुहुन्थ्यो हामीसँग, कृषि प्राविधिक पनि हुनुहुन्थ्यो होइन। र उहाँहरूलाई चाहिँ बिउ बिजनदेखि लिएर अब यो होइन कसरी कृषि गर्नुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ स्थानीयहरूलाई सचेत गराउने, सहयोग गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको थियौँ। र पशुसँग सम्बन्धित पनि केही रोग व्याधिहरू लाग्यो भने उहाँहरूलाई त्यो औषधिदेखि लिएर गाउँ गाउँमै जाने र त्यसरी चाहिँ गर्ने हामी पशु प्राविधिक पनि त्यसरी हुनुहुन्थ्यो। र हालको अवस्थामा चाहिँ हामी चाहिँ अब बिस्तारै क्षेत्रगत रूपमा चाहिँ हामी अब यो विशेष गरी यो संरक्षण र पर्यटन प्रवर्धन र फोहोर मैला व्यवस्थापन यिनी विषयहरूलाई हामी चाहिँ विशेष गरी चाहिँ समेटेर चाहिँ अगाडि बढेका अवस्था छौँ। र भोलिको दिनमा फेरि अब स्थानीय समुदायहरूलाई आवश्यकता अनुसार चाहिँ कृषिसँग सम्बन्धित पनि कार्यक्रमहरू अगाडि बढाउँदै लैजाने त्यो खालको चाहिँ रहेको छ।
भुजुङको पहिचान भनेको हनी हन्टिङ पनि हो होइन। यहाँ मौरी, भिर मौरीको मह काट्ने परम्परा रहेको छ। यहाँको भुजुङको मुख्य आकर्षक पनि रहेको छ र अत्यन्तै यो साहसिक र त्यसै गरी रोमाञ्चक र सांस्कृतिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण रहेको छ। यसलाई सुरक्षित तरिकाले प्रवर्धन गर्नका लागि, टुरिज्मलाई अझै विकास गर्नका लागि, पर्यटकको सङ्ख्यालाई अझै वृद्धि गर्नका लागि यो हनी हन्टिङले कतिको भूमिका खेलिरहेको छ र यो हनी हन्टिङलाई जोगाइराख्नका लागि यहाँहरूले कसरी कामलाई अगाडि बढाइरहनु भएको छ? अर्को कुरा चाहिँ यो भिर मौरीलाई यो जलवायु परिवर्तनले कतिको असर गरिरहेको छ?
अब यो भिर मौरीको त्यो जुन मह काट्ने अथवा हनी हन्टिङ जुन गर्ने परम्परागत यहाँ स्थानीयहरूले परम्परागत रूपमा नै गर्दै आइरहनु भएको छ र त्यो गर्ने समयमा चाहिँ पर्यटकहरू पनि आउने होइन र सँगसँगै जाने र त्यस पछाडि चाहिँ त्यसको प्रत्यक्षदर्शी भएर चाहिँ त्यसलाई इन्जोय गर्ने त्यो खालको पनि रहिरहेको छ। र विशेष गरी अब उहाँहरूले लामो परम्परागत सयौँ वर्ष भनौँ, सयौँ वर्ष भनौँ, धेरै वर्ष अगाडिदेखि नै अब यो परम्परागत रूपमा नै उहाँहरूले हन्टिङ गर्ने अब त्यो खालको चाहिँ रहेको छ होइन। र अब यो जलवायुको हकमा त अब जलवायुले अब ठ्याक्कै हनी हन्टिङलाई असर भन्दा पनि समग्र रूपमा पारेको असरको विषयमा हामीले अलिकति अब अहिले अब तपाईँको पछिल्लो वर्ष हेर्ने हो भने होइन जुन तापक्रम वृद्धि हुने र त्यसै गरी पानी पनि पर्ने जुन पानी पर्ने जुन त्यो पानीको मात्रा छ त्यो एकैचोटि तपाईँको पर्दाखेरि चाहिँ एकैचोटि पर्ने तपाईँले पनि फिल गर्नुभयो होइन, अहिले बर्खाको समय छ र तपाईँको फेरि पर्दाखेरि एकैचोटि ठुलो पर्ने अनि त्यस पछाडि चाहिँ फेरि केही समय नपर्ने खालको त्यो खडेरी लाग्ने होइन त्यो खालको पनि रहेको छ। जलवायुको असर त अब बिस्तारै तपाईँको समग्र उसमा नै देखिएको छ भने हनी हन्टिङको हिसाबले अब स्थानीयलाई आय आर्जन पनि उहाँहरूलाई आय आर्जन पनि भएको छ र सुरक्षित हिसाबले हामीले उहाँहरूलाई सुरक्षित हिसाबले चाहिँ गर्नको लागि अब आग्रह अनुरोध पनि गरिरहेको छौँ।
त्यसो यो नेपालको एकदमै जोखिमपूर्ण र परम्परागत मह काट्ने चलन नेपालको यो एकदमै महत्त्वपूर्ण गन्तव्य पनि रहेको छ होइन। यो जोखिमपूर्ण मह काट्ने गन्तव्य नेपालको मध्ये एक यो पनि पर्छ, भुजुङ पर्छ। यो जताभावी मह काट्ने अथवा यो भिर मौरीको चक्रलाई असर गर्ने अथवा भिर मौरी नाश हुने परम्परा, यो परम्परा अलिकति परम्परागत रूपमा यो मह काट्ने चलनलाई यहाँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ र यो भिर मौरीको लाई दिगो पर्यटनसँग जोड्नका लागि यहाँहरूले चालेका कदमहरू के कस्तो रहेका छन्?
यस्तो छ, अब भिरमौरीको यो सङ्कलन तथा व्यवस्थापनको हकमा चाहिँ उहाँहरूले एकदमै सिस्टमेटिकल्ली नै अब त्यो तपाईँको जति पनि कस्तो छ भने उहाँहरूले समूह यो टोलगत रूपमा चाहिँ रहेर आफ्नो टोलको आफ्नो भिरहरू विभिन्न अब परापूर्वकालदेखि नै उहाँहरूको आफ्नो पुर्खाहरूले नै त्यो हन्टिङ गर्दै आइरहनु भएको ठाउँहरूलाई नै पछिल्लो पुस्ताले पनि निरन्तर गरिराख्नु भएको छ। त्यो भइसके पश्चात जहाँसम्म लाग्छ अब त्यसको चाहिँ घट्ने अथवा त्यसको चक्र प्रणालीलाई असर पार्ने गरी चाहिँ उहाँहरूले त्यसरी गर्नुभएको छैन। त्यसलाई पनि रहने हिसाबले चाहिँ त्यसरी हन्टिङ गर्ने र त्यो गरे अनुसारको चाहिँ जति जे जसो उत्पादन हुन्छ त्यो चाहिँ स्थानीयले आयोजन गर्ने त्यो खालको चाहिँ रहेको छ। र तपाईँको अब त्यति धेरै अब हन्टिङमै पुरै अब भनौँ न भिर मबाट नै अब आय आर्जनमै अब आत्मनिर्भर नै रहने भन्ने चाहिँ छैन।
आत्मनिर्भर आत्मनिर्भर छैन होइन,
र पनि अब हजुर एउटा अलिकति केही न केही त्यसले पनि आय आफ्नो चाहिँ आय आर्जनमा चाहिँ सहयोग चाहिँ पुऱ्याएको छ, त्यो खालको चाहिँ छ।
सहायक पेसाको रूपमा। र यो हजुर।
र हामीले अब उहाँहरूलाई यो हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समिति छ, समितिसँग सहकार्य गरेर समितिको निगरानीमा स्थानीयहरूले चाहिँ त्यो सङ्कलन गर्ने, व्यवस्थापन गर्ने र बेचबिखन गर्ने त्यसरी गर्दै आइरहनु भएको छ।
यो यस इलाकामा चाहिँ यो पदमार्गको वर्तमान अवस्था कस्तो रहेको छ र विशेष गरी नयाँ सडक सञ्जाल यो खोलिसकेपछि पुराना पदमार्गहरू चाहिँ अलिकति छोटिँदै जाने, पुराना पदमार्गहरू अलिक हराउँदै जाने चलन पनि रहेको छ। यो वैकल्पिक पदमार्गहरूको लागि यहाँहरूको रणनीति के रहेको छ? वैकल्पिक पदमार्गका लागि यहाँहरूको अध्ययन कस्तो छ?
अब विशेष गरी हाम्रो अब यो ठाउँमा हेर्ने हो भने चाहिँ एउटा चाहिँ यो दुधपोखरी क्षेत्र भ्रमणको लागि जाने जुन दुधपोखरीको पदमार्ग पर्छ र दुधपोखरी पदमार्ग जानलाई तपाईँको भुजुङदेखि जान सकिन्छ, घनपोखरादेखि घनपोखरा घलेगाउँबाट जान सकिन्छ होइन। त्यसै गरी उता ताग्रिङदेखि जान सकिन्छ हामी, र खुदीदेखि जान सकिन्छ, सिउरुङ खुदीको सिउरुङ उता मर्स्याङ्दी गाउँपालिका अन्तर्गतको। र त्यसै गरी यता पारिपट्टि हेर्ने हो भने पसगाउँ सिङ्दी यो क्षेत्र हुँदै चाहिँ दुधपोखरी क्षेत्र चाहिँ भ्रमण गर्न जान सकिन्छ। र त्यो पदमार्ग ठिकै अवस्था छ। मैले भर्खरै एक हप्ता अगाडि म पनि दुधपोखरीसम्म चाहिँ भ्रमण गरेर आएँ र हामीले ठाउँ ठाउँमा साइन पोस्टिङहरू राख्ने र सँगसँगै यो धर्मशाला जुन पर्यटकहरूलाई सहज रूपमा चाहिँ गन्तव्यमा पुर्याउनको लागि धर्मशालाहरूको पनि निर्माण गर्ने। यसै वर्ष हामीले कोप्रोमा पनि मर्मत सम्भार गरेका थियौँ, कोप्रोको धर्मशाला होइन। र अब आगामी वर्षमा हामीले थुर्चुमा अलिक व्यवस्थित धर्मशालाको स्थापना गरेर अगाडि बढ्न सकियो भने जुन पर्यटकहरूलाई अलि अझै हालको अवस्थामा अझै उहाँहरूलाई चाहिँ समस्या भनौँ न भइरहेको समस्याको समाधान गर्नको लागि चाहिँ स्थानीय सरकार हामी सबै भएर चाहिँ सहकार्य र समन्वयमा दुधपोखरी भ्रमण गर्ने। र यो क्षेत्र हुँदै चाहिँ तपाईँको दुधपोखरी एउटा भयो भने अर्को तपाईँको यता मनाङमा तिमाङ पनि निस्किन सकिन्छ, नामुन पास भन्छ, नामुन पास गरेर हामी तिमाङ पनि निस्किन सक्छौँ। र अर्को भनेको तपाईँको यता सिक्लेस, यता ताङतिङ क्षेत्र पनि यो कोरी हुँदै होइन, करापु हुँदै त्यो क्षेत्र पनि निस्किन सक्ने भएको हुनाले यसरी चाहिँ यो तपाईँको मनाङदेखि यो भुजुङ हुँदै यसरी चाहिँ सिक्लेस निस्किन सक्ने खालको एउटा त्यो खालको पदमार्ग रहिरहेको छ। त्यसको चाहिँ प्रवर्धन सम्वर्धन चाहिँ गर्दै जाने भन्ने चाहिँ।
अन्नपूर्ण संरक्षण अन्तर्गत पर्ने यो भुजुङमा विभिन्न किसिमका बहुमूल्य जडीबुटी रहेका छन्, बहुमूल्य विभिन्न किसिमका प्रजातिका चराचुरुङ्गीहरू पनि रहेका छन्। त्यसै गरी चाहिँ यहाँ विभिन्न दुर्लभ वन्यजन्तुहरूको वासस्थान पनि रहेको छ। यो वासस्थानलाई, यहाँको जैविक विविधतालाई खलल नपुर्याउनका लागि यहाँहरूले गरेको निगरानी अथवा चोरी सिकारी पैठारीका घटनाहरू पनि हुन सक्छन्, यसलाई कसरी निगरानी गरिरहनु भएको छ र पछिल्लो समय यो संरक्षित क्षेत्रलाई चाहिँ जोगाउनका लागि यहाँहरूले वन हेरालुदेखि लिएर चाहिँ यो स्रोत साधन कस्तो रहेको छ र कर्मचारीको अभाव कस्तो छ, अलिकति कुनै ठाउँमा चाहिँ कर्मचारीको कमीले गर्दा चाहिँ धेरै ठाउँमा पुग्न नसकेको यस्ता दृष्टान्तहरू पनि रहेका छन्, यहाँको हकमा कस्तो छ?
अब यस्तो छ, हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू हुनुहुन्छ अहिले हालको वडाहरू, वडा स्तरीय भनौँ न, वडामा रहेका समितिहरू हुनुहुन्छ एउटा, र समिति अन्तर्गत रहेर वन हेरालुहरू पनि हुनुहुन्छ। र वन हेरालुले पनि नियमित रूपमा उहाँहरूले पनि आफ्नो वन क्षेत्रको अवस्थाबारे चाहिँ अनुगमन गर्ने, रेखदेख गर्ने कार्य गर्दै आइरहनु भएको छ। र सँगसँगै हामीले यो वन गस्ती कार्यक्रम पनि हाम्रो निरन्तर रहन्छ।
र त्यो वनगस्तीमा त्यही स्थानीय समितिका सदस्यहरू, त्यसै गरी सुरक्षा निकायहरू लगायत हामी आवश्यकता अनुसार चाहिँ यो क्षेत्रको चाहिँ समय समयमा विशेष गरी अब यो अवैध गतिविधि हुने समयलाई फोकस गरेर हामीले वनगस्तीको कार्यक्रमहरू सञ्चालन गर्छौँ। र वनगस्ती गर्दाखेरि त्यति साह्रो चाहिँ त्यो खालको अवैध गतिविधि चाहिँ भेटिएको छैन। र सँगसँगै अब फेरि यो चोरी सिकारी भनेको त निरन्तर रूपमा चाहिँ हामी पनि निरन्तर लागिरहनु पर्यो। त्यो भइसके पश्चात चाहिँ यो क्षेत्रको चाहिँ संरक्षणको लागि त्यसरी चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
कहिलेकाहीँ कस्तो हुन्छ भने जङ्गली जनावर गाउँ पस्ने, त्यसै गरी कृषकले लगाएको बाली नाली नष्ट गर्ने पनि रहेको छ। यो वन्यजन्तु र मानव बिचको द्वन्द्व व्यवस्थापनलाई न्यूनीकरण गर्नका लागि चाहिँ यो समुदायमा संरक्षण कार्य कस्तो रहेको छ, त्यो कार्यलाई मूर्त रूप दिनका लागि यहाँले कसरी कदम चालिरहनु भएको छ?
हाम्रोमा चाहिँ विशेष गरी यो चितुवाले बाख्राको क्षति भनौँ अथवा गाईबस्तुको क्षति गर्ने चाहिँ अलि मानव वन्यजन्तु द्वन्द्वको हिसाबले हेर्दाखेरि त्यो चाहिँ अलि समस्याको रूपमा रहेको छ। र त्यसलाई निरन्तर रूपमा हामीले राहतको प्रक्रिया चाहिँ नेपाल सरकारको नियमअनुसार राहत वितरण निर्देशिका अनुसार चाहिँ जुन तोकेको रकम छ त्यो चाहिँ हामीले स्थानीय स्तरमा नै, समिति स्तरमा नै हामीले कागजातहरू चाहिँ अलरेडी हामी पुर्याइसकेका छौँ। त्यो भइसके पछाडि समितिबाट र हाम्रो प्राविधिकहरूले गएर स्थलगत अनुगमन गरिसके पश्चात चाहिँ त्यो राहत प्रदान गर्ने र सँगसँगै अर्को यो पछिल्लो समयमा मकैको क्षति पनि यो भालु र बाँदरले क्षति पुर्याउने त्यो खालको रहेको छ भने अब त्यो वास्तविक क्षतिलाई पनि गरेर चाहिँ राहतको प्रक्रियालाई अगाडि बढाएका छौँ। र यो क्षेत्रमा अब स्थानीयहरू पनि एकदमै सचेत हुनुहुन्छ र कहिलेकाहीँ अब यो वन्यजन्तु आफ्नो विचरण गर्दाखेरि चाहिँ कहिलेकाहीँ समुदायमा निस्किने र द्वन्द्व हुने भन्ने हिसाबले चाहिँ त्यो खालको पनि उहाँहरूलाई सचेत पनि हुनुभएको छ र त्यो हिसाबले चाहिँ अगाडि बढाइरहेको छौँ।
अन्नपूर्ण क्षेत्र संरक्षण, अन्नपूर्ण क्षेत्र भ्रमण गर्न आउने पर्यटकहरू, कुल पर्यटकहरूमध्ये भुजुङमा आउने पर्यटकको सङ्ख्या कस्तो छ?
अब हाम्रो भुजुङमा चाहिँ पर्यटकहरू हेर्दाखेरि स्थानीय भनौँ न, हाम्रो नेसनल लेभलको पर्यटकहरू चाहिँ धेरै आउनुहुन्छ र अन्तर्राष्ट्रिय रूपमा पनि एकदमै सामान्य रूपमा त्यति धेरै सङ्ख्यामा चाहिँ यो क्षेत्रको भ्रमण अझै हालको अवस्थामा जसरी हामीले हेर्न सक्छौँ उता मनाङ अथवा मुस्ताङ जुन सङ्ख्यामा भ्रमण गर्नुहुन्छ त्यो सङ्ख्यामा त पुगेको अवस्था छैन, न्यून नै छ। र पनि अब यो भुजुङ अथवा घलेगाउँ क्षेत्रको पनि अब अन्तर्राष्ट्रिय पर्यटकहरू पनि आउने, भ्रमण गर्ने होइन, र उहाँहरूले पनि अब यो क्षेत्रको चाहिँ प्रवर्धनको लागि आफ्नो व्यक्तिगत रूपमा चाहिँ विभिन्न त्यो भिडियोहरू लगायतको चाहिँ त्यो यो क्षेत्रको चाहिँ महत्त्वहरू बारे चाहिँ राख्ने खालको त्यो चाहिँ भेटिन्छ।
यो भुजुङ क्षेत्रको प्राकृतिक सुन्दरता बचाउँदै यसलाई चाहिँ एउटा उत्कृष्ट दिगो पर्यटकीय गन्तव्य बनाउनका लागि आगामी दिनमा यहाँहरूको पहल के रहेको छ र यहाँ भिजिट गर्न आउने आन्तरिक पर्यटक तथा यहाँका स्थानीयलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, अब पर्यटन प्रवर्धनको लागि हामी एउटा भन्दा पनि एक निकाय भन्दा पनि एकदमै सरोकारवाला निकाय भनेको योसँग जोडिएको सम्पूर्ण निकायहरू चाहिँ एक ढिक्का भएर लाग्न आवश्यक छ। र अर्को भनेको यो लिङ्केज, मैले चाहिँ यो विभिन्न कार्यक्रमहरूमा राख्ने गरेको छु। अब घलेगाउँ आउने पर्यटकलाई भुजुङको हकमा हेर्दाखेरि अब घलेगाउँ घुम्ने पर्यटकलाई भुजुङ कसरी घुमाउने भन्ने त्यो एक आपसमा चाहिँ पर्यटकीय क्षेत्रहरूको लिङ्केजलाई पनि हामीले बढाउनुपर्छ। त्यो भयो भने मात्र हामीले दिगो पर्यटनको विकास गर्न सकिन्छ। र सँगसँगै अब यो प्रकृति होइन, अब यो जति पनि छ यो प्रकृति अथवा यो पर्यटन र यसको संरक्षण र उपयोग भनेको हामी स्थानीयले दिगो रूपमा नै गर्नुपर्ने हुन्छ र हामी एउटा त्यसको माध्यम हो। त्यो भएको हिसाबले गर्दाखेरि सबै मिलेर यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै अगाडि बढाउँदै लैजाने र योबाट चाहिँ हामीले उपयोग पनि गर्ने र पर्यटन पनि प्रवर्धन गर्दै चाहिँ स्थानीय जीविकोपार्जनमा पनि सहयोग पुर्याउँदै अगाडि जानेमा नै हाम्रो चाहिँ फोकस रहेको छ र त्यसमा चाहिँ सम्पूर्णसँग हामी समन्वय सहकार्य गरेर अगाडि बढ्छौँ।
अब भूमिका नदिकन एक वाक्यमा मलाई उत्तर भन्नुहोला, सबैभन्दा ठुलो चुनौती के छ यहाँको?
अब चुनौती भन्ने हिसाबले अब तपाईँको त्यस्तो चुनौतीमा मैले त पछिल्लो समय फोहोर मैला नै देख्छु होइन, फोहोर मैला व्यवस्थापन नै देख्छु। त्यो भएर त्यसमा चाहिँ हामी अब लागिरहेको छौँ।
सबैभन्दा ठुलो उपलब्धि?
सबैभन्दा ठुलो उपलब्धि त तपाईँको एउटा भुजुङ गाउँ अथवा होइन, हजुरहरूले स्थानीयसँग पनि बुझ्न सक्नुहुन्छ, एउटा यो स्थानीयलाई नै संलग्न गराएर संरक्षण र सम्वर्धन गर्नेमा चाहिँ एकदमै यहाँको स्थानीयहरूको एकदमै ठुलो भूमिका छ।
तुरुन्त सुधार गर्नुपर्ने कुराहरू?
तुरुन्त सुधार गर्नुपर्ने कुराहरू मैले देखेको चाहिँ एउटा यो सम्पूर्ण निकायहरू एकढिक्का भएर अगाडि बढ्नुपर्छ।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हुन्छ, सरलाई पनि धेरै धेरै धन्यवाद। यो भुजुङको क्षेत्रको बारेमा होइन, जुन सरहरूले पनि जुन रिपोर्टिङ गरिदिनु भएको छ र सँगसँगै एउटा यो अघि मैले राख्नुपर्ने ठाउँ कुरा चाहिँ यो गुरुङ हेरिटेज ट्रेल भनेर जुन रहेको छ त्यो पनि हाम्रो यस क्षेत्र अन्तर्गत पनि यता पोखराबाट हुँदै यो क्षेत्रसम्म चाहिँ गुरुङहरूको संस्कार, संस्कृति, परम्परालाई चाहिँ हेर्नको लागि होइन, त्यो पर्यटकहरूलाई उ गर्ने भन्ने हिसाबले चाहिँ त्यसलाई पनि प्रवर्धन गर्ने कार्यमा पनि हामी अगाडि बढिरहेको छौँ। र यो संरक्षण भनेको विषय चाहिँ सबै संरक्षणको लागि सबै सम्पूर्ण सरोकारवाला निकायहरू समन्वय सहकार्य गर्दै अगाडि बढिरहनुपर्छ र निरन्तर गरिरहनुपर्ने हो। त्यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। प्रकृति र मानवबीचको यो सहअस्तित्वलाई कस्तो हुनुपर्छ भन्ने सहकार्य चाहिँ भुजुङ लेखकबाट प्रष्ट थाहा हुन्छ र प्रकृतिबाट चाहिँ हामी बच्छौँ भन्ने सन्देशका साथ आजको यो स्थलगत रिपोर्टबाट हामी सबै बिदा लिन्छौँ। हस्त, नमस्कार।